ये करेगा अरब देशका लिडरसिप। हैसियत छ पाकिस्तान। पाकिस्तानको धरातल आज विश्वमा कहाँ छ भन्ने कुरा तपाईहरुलाई थाहै होला। यो पनि दक्षिण एसियाको एउटा भारतसँग र पाकिस्तान चीनसँग सीमा जोडिएको एउटा एकदमै अस्तव्यस्त गरिबीको चपेटामा परेको राजनीतिक अस्थिरता भ्रष्टाचारको एकदमै बिगबिगी भएको राष्ट्रको रूपमा एउटा विश्वमा परिचित छ। साथसाथै विश्वको सबैभन्दा ठुलो आतङ्ककारी बिन लादेनलाई लुकाइराखेको पनि यही देशमा रहेको छ पाकिस्तान। पाकिस्तानको आज धरातल सैनिक हस्तक्षेप भएर सैनिक शासनमा परिणत भएको छ। त्यहाँको पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गरी अहिले कारावासमा सजाय सुनाएको छ। पाकिस्तान एउटा एकदमै विदेशी ऋणमा दबिएको राष्ट्र हो। यिनीहरूको हैसियत तपाईँको हेर्दाखेरि एकदमै गरिबी, एकदमै भोकमरी, एकदमै बेरोजगार, एकदमै लुटतन्त्र, एकदमै पल्युसन, एकदमै प्रदूषण, एकदम पल्युटेड सिटीको रूपमा एउटा स्थापित हुँदै गइरहेको छ। यहाँका पपुलेसनहरूको सपना भनेको वेस्टर्न कन्ट्रीहरूमा गएर आफूलाई सेटल गर्ने, गल्फ कन्ट्रीहरूमा गएर आफूलाई सेटल गर्ने, तर आफ्नो देश यिनीहरूले अहिलेसम्म बनाउन सकेको छैन। वास्तवमा दक्षिण एसियामा रहेका देशहरूको धरातल अवस्था प्रायःजसो सबैको हेर्दाखेरि सिमिलरिटिज देखिन्छ। किनभने यहाँका जुन मानिसहरूको जुन सोच विचार चिन्तन पुरानो 20औं शताब्दीको रूढिवादी संस्कारबाट यिनीहरू मान्यता र विश्वासमा आफूलाई त्यही धरातलमा अग्रसर भएर लिएर हिँडिरहेका छन्। त्यसकारण पनि आज विश्वमा सबैभन्दा पछाडि पर्नुको दक्षिण एसिया कारणै यही हो। दक्षिण एसियामा वास्तवमा यहाँका मानिसहरूको चिन्तन मनन सोच एउटा दूरदर्शी भन्ने चिज केही पनि छैन। यहाँका मान्छेहरू भनेको खानाको लागि मात्रै जन्मेका हुन्, विश्वको लागि के गर्न आफ्नो देश बनाउन भन्ने यिनीहरूको कुनै पनि एउटा कन्ट्रिब्युसनै छैन। यी जस्तै पाकिस्तानकै कुरा लिँदाखेरि अहिले पाकिस्तानमा एकदमै धेरै वर्षदेखि एकदमै क्राइसिस छ, एकदमै यहाँ जसको सरकार आउँछ लुटतन्त्र, पुरै एउटा तानाशाही किसिमको जुन सेनाको हातमा जतिखेर पनि सरकार अपदस्थ गरी जान सक्ने अवस्था र त्यो प्रायःजसो समय समय भइरहेको देखिन्छ। यहाँको सरकार पनि अस्थिर देखिन्छ, एकदमै अस्थिरताले गर्दाखेरि सरकार जब अस्थिरता हुन्छ त्यसपछि देश पनि एउटा ओह्रालोतिर लाग्छ भन्ने सङ्केत हामीहरू दक्षिण एसियाका यी नेपाल, पाकिस्तान, श्रीलङ्का, भुटान लगायतका देशहरूलाई हेरेर हामीले त्यो अनुमान तथा मूल्याङ्कन गर्न सक्छौँ। देशको खम्बा पिलर भनेकै राजनीति हो। जब राजनीति अस्थिरता हुन्छ, राजनीति एउटा भिजनेबल हुन्छ, राजनीतिले जनतामा इन्भेस्ट गर्छ, लगानी लाग्छ, त्यसपछि मात्रै त्यो देश विकास समृद्धिको अगाडिको बाटोतिर लाग्छ। तर दक्षिण एसियामा भनेको यहाँका जुन नागरिकहरूलाई एउटा चुनावको बेलामा एउटा भोटर्सको रूपमा मात्रै प्रयोग गर्ने र यिनीहरूलाई मिठा मिठा कुराहरू बाँड्ने र चुनावमा निर्वाचित भएर गइसकेपछि कुनै कामै नगर्ने जस्ता किसिमको गतिविधिले गर्दाखेरि आज दक्षिण एसिया विकासमा पछाडि पर्नुको कारणहरू यिनीहरू नै देख्न सकिन्छ। त्यसकारण दक्षिण एसियालाई विकास गर्नु भनेको फलामको चिउरा चबाउनु बराबरै हो। It can't be never developed दक्षिण Asia because of people are surviving in 20th century. That's why. That's all right.